प्रतिबिम्ब अनलाइनको दैनिक समाचारमा स्वागत छ। प्रस्तुत छ आजको समाचार। प्रबन्ध निर्देशक, सिक्किम राज्य सहकारी आपूर्ति र मार्केट फेडरेसन लिमिटेड सिमफेड श्री पवन अस्तीले आफ्ना अधिकारीहरू सहित आज बिहान माननीय मुख्यमन्त्री श्री पीएस गोलेलाई आफ्नो निवासमा भेटेर पश्चिम सिक्किमको योक्सुमको चोङ गाउँ पहिरोमा पर्ने पीडितहरूलाई 10 लाख रुपियाँको चेक हस्तान्तरण गर्नुभयो। चोङ गाउँ केही दिन अघि डरलाग्दो पहिरोको चपेटमा परेको थियो, जसले धेरै घरहरू नष्ट पारेको छ। भाजपा विधायक एनके सुब्बा र केएस लेप्चाले पश्चिम सिक्किमको पहिरो प्रभावित क्षेत्र चोङको भ्रमण गरेर राहत शिविरका पीडितहरूलाई पनि भेटघाट गर्नुभयो। प्राकृतिक विपत्तिमा परेका चोङ बस्तीका 75 भन्दा बढी परिवारलाई सहयोग गर्न अहिले राज्यभरिका विभिन्न राजनीतिक, गैर राजनीतिक संघ संस्थाहरू अघि आइरहेका छन्। पीडित परिवारलाई अहिले भने पश्चिम जिल्ला प्रशासन अनि याक्सुम महकुमा कार्यालयको अधीनमा यहाँको नवनिर्मित पुलिस क्वार्टरमा राहत शिविर बनाएर राखिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अमेरिकाको भ्रमणको क्रममा अमेरिकाका विभिन्न प्रान्तहरूमा आयोजित अनेक कार्यक्रममा सरिक हुनुभएको छ। टेक्सास राज्यको ह्युस्टनमा आयोजित गरिएको कार्यक्रममा दुवै नेताले सम्बोधन गर्नुभयो। आयोजकहरूले अमेरिकामा पोप बाहेक अन्य विदेशी नेतालाई गरिएको यो नै अहिलेसम्मको सबैभन्दा भव्य स्वागत बताएका छन्। करिब 60,000 मानिसहरू सहभागी कार्यक्रमलाई ट्रम्पले पूर्णतया ऐतिहासिक कार्यक्रम भनी टिप्पणी गर्नुभयो। आज पश्चिम बंगालको युथ सर्भिस एन्ड स्पोर्ट्स डिपार्टमेन्टको तत्वावधानमा कालेबुङ नगरपालिकाका स्तरीय साइन्स फेयर 2019 जुब्ली स्कुलमा सम्पन्न। क्षेत्रका विभिन्न विद्यालय र विद्यार्थीहरूद्वारा मेडल प्रदर्शनी। हिजो नयाँ दिल्ली स्थित न्यू सिक्किम हाउसमा सिक्किम स्टुडेन्ट एसोसिएसन दिल्लीको गठन गरिएको छ। सिक्किम हाउसका आरसी एवं पूर्व जिल्लाका जिल्लाधीश कपिल मिनरको उपस्थितिमा सो कार्यक्रमको आयोजना गरिएको थियो। सिक्किम विद्यार्थी संघ दिल्लीको नवनिर्वाचित कार्यकारी निकायले सिक्किमे विद्यार्थीहरूको हितको लागि कार्य गर्नेछ। पूर्ण एकताको विरासतमा जारी राख्न विभिन्न खेल गतिविधिहरूको आयोजना, रक्तदान क्याम्प र अन्य धेरैको आयोजना गरिने कुरा संघका नवगठित कार्यकारिणी सदस्य सागर न्यौपानेले बताउनुभयो। पूर्व सिक्किमको बिरिङ माध्यमिक विद्यालयमा चलिरहेको स्वर्गीय सर्वधन सोताङ राई स्मार्ट टाइगर 5 फुटबल टुर्नामेन्टको आज मुख्य अतिथि ओम प्रकाश सिंह रहनुभएको थियो। विशिष्ट अतिथिहरूमा प्रकाश छेत्री, अमित सिंह, शर्मिला आदि रहनुभएको थियो। आजको पहिलो खेलमा लिटल म्याजिकले तारा सेभेनलाई 0को विरुद्ध 3 गोल गरेर अघिल्लो चरणमा प्रवेश गरेको छ। यसै गरेर दोस्रो खेलमा बीटीटी गान्तोकले पीबीबीसीलाई 2 गोलले परास्त गरेको छ। पश्चिम सिक्किमको दोदक माध्यमिक विद्यालयमा पनि 150औं गान्धी जयन्तीकै अवसरमा सञ्चालित फुटबल टुर्नामेन्टको आज तेस्रो दिनको खेल सम्पन्न भयो। कार्यक्रममा मुख्य अतिथि श्री DB Gurung, Chairman, State Bank of Sikkim रहनुभएको थियो। आजको पहिलो खेल बुढिया खोप फुटबल क्लब र च्याखुङ एमएफटी बीच रहेको थियो, जसमा च्याखुङ एमएफटीले बुढिया खोप फुटबल क्लबलाई 2का विरुद्ध 5 गोलले परास्त गरेर अघिल्लो चरणको खेलमा प्रवेश गर्न सफल बनेका छन्। यसरी नै आजको दोस्रो खेल न्यू बोइज दरमदिन र निर्मल फुटबल क्लब बीच रहेको थियो, जसमा खेलको समय विधिभित्रमै दुवै टिमले एक एक गोल गर्न सफल बने। अन्तमा पेनल्टी किकमा निर्मल एफसीले खेललाई आफूतर्फ हत्याउन सफल बनेको छन्। दक्षिण सिक्किमको सङ्घनाथ माध्यमिक विद्यालयको खेल मैदानमा चलिरहेको 150औं गान्धी जयन्ती फुटबल टुर्नामेन्टको आज 14औं दिनको खेल सम्पन्न भयो। आजको खेलमा मुख्य अतिथि सोनाम ग्याप्चो भोटिया, पूर्व विधायक बर्फुङ निर्वाचन क्षेत्र रहनुभएको थियो। आजको पहिलो खेलमा युनाइटेड ब्रदर्सले क्युजिङ फुटबल क्लबलाई 0का विरुद्ध 1 गोल गरेर खेललाई आफ्नो हातमा लिए भने दोस्रो खेलमा एसकेएम बोइज लिङयोङले तिनकिताम भेटरन फुटबल क्लबलाई 3का विरुद्ध 5 गोलले हराएर अघिल्लो चरणको खेलमा प्रवेश गरेको छन्। हवस् त, आजलाई समाचारको क्रम यति नै। भोलि अन्य विषय लिएर उपस्थित हुनेछौँ। धन्यवाद।